ल मेरो चाहिँ अकबरे खोर्सानीको बिरुवा हेर्नु न, अस्ति स्टार्टमा छरेको है, नउम्रेर नउम्रेर बल्ल यत्रो भइरहेछ। आज चाहिँ सार्ने, त्यसको लागि मैले ठाउँ बनाइरहेको छु। अहिले एकछिनमा सार्छु, एकछिन अलिकति घाम जाओस्, किनकि घाम लागेपछि धेरै लाग्छ नि त। यो हेर्नु, यो चाहिँ भुत खोर्सानी कति दामी भएर आयो होइन। अहिले चाहिँ नउम्रेर नउम्रेर यसलाई झन् पुरा हिट चाहिन्छ। यो पनि सार्ने। अनि यो चाहिँ बेलिज भनेर छरेको, हेरौँ। यो चाहिँ तिनवटा मात्रै उम्रेछ, एउटा छोडेर दुईवटा सार्ने। अनि यिनीहरूको लागि मैले ठाउँ चाहिँ आज चाहिँ अब धेरै नगर्ने, ठाउँ खाली छैन नि त। यो चाहिँ अस्ति हाम्रो फुलकोपीहरू काटेपछि चाहिँ यति आठवटा चाहिँ खाली भएको छ है, आठवटा खाली भएको छ। साथै यहाँनिर रेडी गरेको छ। यहाँको चाहिँ अब यो बन्दा सन्दा साइड लगाइदिएको कि अब एक दुई दिन पछाडिदेखि त हाम्रो बन्दा नि मिल्छ है खान काटेरै। अब यहाँ म यिनीहरूमा चाहिँ खरानी लगाउँछु। यो बट्टामा बक्समा चाहिँ अस्ति नै मैले खरानी लगाइसकेको हो है, यिनीहरूमा पनि खरानी लगाउँछु। अनि सबै झारपात त गरिसकेको। यो खालको झार चाहिँ कति आउँछ, सानो रह्यो भने पनि नि यसलाई त आउटै पारेर फाल्नै पर्छ। यति आउँछ यति आउँछ, सबै काउलीहरूको बोटहरू त्यतिकै राखेको थिएँ नि त निकालेरै। अब बाँदर पनि आएन, बाँदरले खाओस् भनेर यो छोडिदिएको थिएँ अस्ति नै, बाँदरले नै खाएको हो कि यो, एक दुई दिन आएको छैन। अनि सबै यो काउलीहरू यसरी मल बनाउनेमा होइन। अनि यो चाहिँ त्यो सर्ने खालको झार हो है, पोलीमा हालेर फोहोरमा दिने, त्यो झार चाहिँ एकदम सर्छ क्या। ल खरानीले चाहिँ अब यहाँ भएको नराम्रो किटाणुहरू सबै मार्छ, प्लस यो मल पनि हो, यसमा पोटास पाउँछ धेरै, पोटासियम। खरानी लाएर मजाले अहिले फेरि चलाउँछु। कीटनाशक पनि हो, मल पनि हो, एकदम हाम्रो अर्ग्यानिक। अहिले अघि त शीतल थियो र सबै ठाउँ ठाउँ बनाएँ होइन, घाम आयो क्या, चिनिक्क घाम आयो। अब भरे साँझमा मात्रै सार्ने हो यहाँ, फेरि यस्तो घाममा त मरिहाल्छ। खन्नु त पुरै खनेर ठाउँ बनाएको, त्यतिकै अब कहाँ फल्छ त होइन, अलिकति मेहनत त गर्नै पर्छ हजुर।
अनि अर्ग्यानिक खानु पाउँछ नि। अब भरे रोप्ने। यो यस्तो झार छ कि यो चाहिँ सानो भयो भने यति फैलिन्छ। अनि अब एक दुई दिन पछाडि यो हाम्रो भयो हुन्छ होइन, अहिले फल्दै गरेको। अनि यति यो फल्दै गरेको भएपछि चाहिँ भए पनि नभए पनि अलिकति ठुलो भयो भने खाने, भएन भने अब थ्रोइङ गरिदिने एक हप्तामा दुईवटा। अनि खोर्सानी रोप्ने गलियो यति गर्दैमा। अब चाहिँ एकछिनमा गर्ने। यो सबै पखालेको क्या, यहाँ भुइँहरू पनि हिलो हिलो थियो नि त पानी परेर।
यो बक्समा पनि खोर्सानी रोप्ने हो, तर यहाँनिर चाहिँ यो एउटा चाहिँ अस्ति फुलकोपी चाहिँ दुईवटा चाहिँ निकालेर खायो, यो एउटा चाहिँ के बन्दा ढिलो भयो। अनि यी हेर्नु न, यस्तो पनि भइरहेछ त है, यस्तो पनि रोपिदिएको नि बन्दाको बिरुवा ल्याउँदा यति धेरै भयो नि त। अस्ति नै एकताल एक मुठै दिने भन्यो, अनि एक मुठा होइन आधी मुठा, आधी मुठा दिने भन्यो। भक्तपुरीहरूकोबाट ल्याउँदा चाहिँ त्यो गोटा गन्ती हुँदैन नि त, आधी मुठा लिएको। अनि जहीँ त्यहीँ ठाउँ नभएर फेरि बिरुवा फाल्नु माया लाग्छ। यो त यतिको खाने भइसकेको रहेछ हौ, दह्रो भइसकेको छ। आफूले रोपेको बन्दाहरू चाहिँ उके सलाद खानु त्यतिकै काँचै दामी हुन्छ। ल म चाहिँ यहाँ अकबरे सार्नको लागि आइपुगेको छु है। अहिले दिन चाहिँ यस्तो दामी भएको छ दिन होइन, अब साँझै हुनु आँट्यो है। यो मेरो पोटिङ मिक्स किनेकै पोटिङ मिक्समा ड्यामको ड्याम सार्ने हो। मसिनो मसिनो चाहिँ यी ग्लासहरूमा लाउँछु, किनकि यस्तो घाम लाग्छ, यस्तो घाम लाग्छ। अहिले पो हिजो र आज शीतल छ त, पानी परेर, अघि बिहान पनि पानी पर्यो है। अनि यस्तोमा सार्यो भने चाहिँ अब माटोसँगै ख्वाप्प लगाउँदा मर्दैन नि त। अब त्योसँग निकालेर जरासँग गऱ्यो भने आज चाहिँ शीतल छ, शीतलमा चाहिँ म यो खाली गरेको यिनीहरू अघि बनाएकोमा चाहिँ गरिहाल्ने हो। अरू मसिनो मसिनो चाहिँ सबै यस्तोमा लगाउने। अनि यसमा चाहिँ म यो रेडिमेड पोटिङ मिक्स लाउँछु, मलहरू केही लाउनु पर्दैन, यहीँ छ मलहरू सबै। यहाँ चाहिँ मेरो रेडिमेड ऊ छ है, पटिङ मिक्सर पुरानो गोबर छ क्या, रेडिमेड किनेको। यिनीहरूलाई चाहिँ म यहाँ अकबरे रोप्नेहरूमा पहिला बिचबिचमा यसरी लगाइदिन्छु होइन। अनि अकबरे ल्याएर यहाँ लगाउँछु, अनि त्यस पछाडि चाहिँ ग्लासमा युज एन्ड थ्रो ग्लासमा राख्ने। अब बिस्तारै झिक्नुपर्छ है यसलाई, त्यसले झिक्ने। यो चाहिँ निकै ठुलै भइसकेको रहेछ होइन, यति धेरै आइरहेछ अरू चाहिँ। यो के छ यहाँ यसरी
यहाँ चाहिँ हामीले चाहिँ यो गोबरमा लगाइसकेको छौँ, अझै लाउनुपर्छ अलिक धेरै। यो एकदम पुरानो मल हो कि केही पनि हुँदैन धेरै लाए पनि। ल यसरी यो चाहिँ राम्रै ठुलो भइसकेको रहेछ क्या। लु हामी चाहिँ अब यसरी यसको त अब हप्ता दिन जस्तो यसको त कटिङ पनि गर्ने बेला हुने रहेछ। यसरी नै ल्याउँदै ल्याउँदै रोप्छु।
यहाँ झिकेर लग्ने कि अलिकति माटोसँग यसरी आयो भने राम्रो क्या। कुनै पलाउँदैछ त फेरि मसिनो आउँदैछ कि डबल डबल। ल
ल
डबल डबल नै हालिदिनु पर्ला जस्तो लाग्यो मलाई। ए यो त आफै डबल हुने रहेछ, मसिनो मसिनो पलाइ पनि रहेछ क्या। ल
यता यसलाई यता
ल यसरी रोप्दैछु है। अब यो दुईटामा चाहिँ अहिले म बेलिज अरे भूत हालिदिन्छु। हेर्नु न क्या दामी भएको है अहिले। यो चाहिँ भुत खोर्सानी हो, लगेर हालिदिइहाल्नु पर्यो। नउम्रेर नि चिसोमा हिट नपुगेर आम्मामा, यिनीहरू त अहिले छरेको हो, सरस्वती पूजामा छरेको, श्री पञ्चमीमा।
दुईवटा दुईवटा हालिदिन्छु म त भुत खोर्सानी। ल यसरी यो झ्याम्मै दुईवटा आयो, राम्रै भयो। ल यो दुईवटा।
दुईवटा मात्रै ठिक पारिरहेछ, अलिक ठाउँ छैन कि, अब बिस्तारै बन्दाहरू हुन्छ। सो त्यही भएर चाहिँ भूत घोस्ट पेपर के, घोस्ट पेपर। यसलाई चाहिँ हेर्नु न दुईवटा, यो कस्तो हेल्दी भएको नि। यसै म झ्याम्मै, तर यो अलिक सानो छ क्या, यसमा हाल्छु। यो अलिक सानो, यो टाउको मात्रै हो नि त, यहाँभित्र फुटेको गमलामा अड्याएको छ, यसमा हालिदिनु पर्यो। पानीको जारको काटेको टाउको हो कि, अलिकति सानो छ हुन्छ तर। ल ल यसरी नै रोपेँ है। अब पानी लाउँछु, पानी त अघि छिटाइरहेको थियो, फेरि छिटाउँछ होला, कालै भएको छ, तर पनि लाउनुपर्छ यिनीहरूमा पानी। ल पानी त पर्ला जस्तै छ है, तर पनि लगाइदिएको यसो साइड साइडमा लगाइदिनु पर्यो। पर्छ यो पानी पर्न त, पर्यो भनेर अब राखिबस्ने भएन, ओइलाउन आँट्यो हेर्नु न। यस्तो शीतल साँझ पर्न आँटेको छ र नि ओइलाउनु आँटेको क्या झिक्ने बित्तिकै। अब चाहिँ यो भुत चाहिँ दुईवटामा मात्रै भयो क्या, तर दुईवटा दुईवटा चारवटा रोपेँ। यिनीहरू पनि हेर्छु यहाँ, अब यो एक हप्ता कुर्छु, त्यस पछाडि फालिदिन्छु। यो दुईवटा है खाली गर्नुपर्ने त यहाँ धेरै छ नि, यो बन्दालाई धेरै टाइम लागेको हो क्या, नभए यहाँ 15-16वटा चाहिँ मेरो यो डब्बाहरू खाली चाहिँ हुन्छ।
अब यो बिचमा नि रोप्नु छ, साँच्चै बिर्सिरहेको क्या त्यो बिचको चाहिँ। बेलिज नै ल्याएँ तिनवटा रोपिदिन्छु एउटामा। भुत खोर्सानी हो है, भूत। बेलिज पनि छ त्यहाँ, बेलिज पनि सार्ने हो, खोइ केमा सार्नु। बेलिजहरू भन्दा चाहिँ भुत खोर्सानी चाहिँ धेरै राम्रो लाग्यो क्या मलाई, अकबरे भन्दा नि राम्रो। यसको अलिकति ऊ चाहिँ खस्रो खस्रो हुन्छ यसको बोक के बाहिरको बोक्रा चाहिँ क्या यसको। अकबरेको चाहिँ अलिक चिल्लो चिल्लो। यहाँ मल त लाउनु पर्ने, एकदम मलिलो छ कि यो। फेरि अघि नै किचन वेस्टको झिकेको मलहरू पनि यहीँ खन्याएको थिएँ, ल भोलि पर्सि लाउँला। तिनवटा रोपिदिएँ, बाक्लै चाहिँ हुन्छ हुन चाहिँ, यिनीहरू सप्रियो भने त अब ठुलो हुन्छ नि त। ल एकदम यो त के अरे उता नागाल्यान्डको त खतरा खोर्सानी हो नि, हाम्रो पूर्वतिरको अकबरे भनेको जस्तै क्या हाम्रो नेपालको। मलाई चाहिँ असाध्यै मिठो लाग्यो अकबरे भन्दा नि। बेलिज चाहिँ अलिकति बोक्रा बाक्लो हुन्छ क्या बेलिजको चाहिँ, त्यो चाहिँ खोइ बेलिजियन के सस पाउँछ नि, हट सस, एकदम पिरो भनेर विदेशको। होइन यो हो कि बेलिज चाहिँ खासमा दुइटा यहीँ छोडिदिउँ, यसलाई चाहिँ एउटालाई सार्ने बेला भएको छ हौ। अब हामी यस्तो ग्लासमा भर्छौँ है, यहाँ रेडिमेड
पहिला पुरा माटो भर्नु पऱ्यो है, अनि राख्नुपर्छ। यहाँ हिँडे त ढलिहाल्छ नि त, फेरि भुक्लुक भुक्लुक ढल्छ कि। यहाँ वरिपरि राख्नुपर्छ सारेर। पुरा यो नयाँ ग्लासहरू सबै छेडिदिएको भरे त अकबरे त यो मसिनो छ, अलिक दिन कुर्नु पर्ने भयो, ठिकै छ। म चाहिँ अब जिरेनियमहरू पनि यस्तोमा सारेको नि पोहोर मैले, राम्रो भएको थियो, जराहरू आएको मजाले देख्छ क्या। तर अब अलिकति ठुलो पोलीहरूतिर साऱ्यो भने चाहिँ अब त्यसैमा राख्न नि मिल्छ। अब यिनीहरूमा चाहिँ अलिकति छिटो रिपोर्ट गरिहाल्नुपर्छ क्या फेरि। जे पनि सानो छ नि त, सानो भाँडा भएर। यहाँ त नाम पो लेख्छु भन्दै थिएँ पहिला, बिर्सेछु, फेरि पानी पर्न आँट्यो भनेर। हेर्नु न, पानी पर्न आँट्यो कि अत्तालिए काम गर्दा गर्दै पानी फेरि आउन आँट्यो, कालो भइसक्यो त।
अकबरेहरूको चाहिँ नाम लेख्दिनँ होइन। हेर्नु न आकाश पनि कराउनु थाल्यो यार, आकाश करायो भने त भाग्नुपर्छ, साह्रै डर लाग्छ। अहिले भूत हालेकोमा चाहिँ नाम लेख्नु पऱ्यो हौ यो अकबरे चाहिँ नि। अब किनकि घाम त यस्तो लागेको थियो, यस्तो लागेको थियो अस्ति, हिजो साँझदेखि त हो पानी परेको, यस्तो डरलाग्दो घाम लागेको थियो। अनि सार्न पनि डेन्जर हुन्छ नि त, मरि पो हाल्छ त त्यस्तो घाममा त। अब यस्तोमा गऱ्यो भने चाहिँ घ्वाप्पै यो जराले सबै होइन जरा आउँछ, अनि मजाले जराले माटो पक्रेपछि चाहिँ माटैसँग लगाइदियो भने चाहिँ मर्दैन के यिनीहरू। अब अहिले यिनीहरूलाई त लगेर अब हामीले शीतलमा राख्ने नि त, शीतलमा राख्न मिल्यो नि त, ठ्याक्क बोकेर लगेर। दिन चाहिँ राम्रो भएको छ, तर पानी ठुलो आयो भने मार्छ। यो सबै अकबरे हो यसमा। ल यो जराले खप्पै यो माटोभरि जरा भएर पक्रेपछि चाहिँ नि हामीले टन्टलापुर घाममा पनि यो माटोसँगै ख्वाप्पै झिकेर सार्यो भने चाहिँ मर्दैन नि त, पोलीबाट ख्वाप्प माटोसँगै हालेको जस्तो त हो। ल
लटे अहिले किनकि ठाउँ भएको भए त ड्याम ड्याम रोपिदिँदा हुन्थ्यो नि, आज यस्तो शीतल दिन छ। यो बन्दा साह्रै टाइम लाग्ने हो, फेरि अगाडि स्टार्टमा बन्दा पाएन नि त। अनि फुलकोपी नै 3 छिमल 2 छिमलको फुलकोपी ल्याउँदा बन्दा भनेर ल्याएको फुलकोपी परेको क्या, त्यस्तो भएर हो। बन्दाले गर्दा त्यहाँ 10-12वटा मेरो ठाउँमा खाइदिइरहेको छ। अनि यहाँ
ल यो चारवटा चाहिँ अकबरे भयो होइन। यिनीहरू चाहिँ अब लेख्छु, यो नअकबरेहरू चाहिँ भूत चाहिँ लेख्नु पऱ्यो क्या, नाम चिन्दैन नि त, BHUT भूत। लु अब भूत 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 लेखेर सबै।
ड्याम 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 सार्छ, पानी छिटायो क्या। बेलिजको नि उनी बी नै हुन्छ, बेलिज त एउटा मात्रै सार्ने हो। त्यो भुतलाई चाहिँ खालि मेरो मुखमा बेलिज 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 आएर त्यस साह्रो।
ल पानी पऱ्यो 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 प्रभु, पानीले काम गर्नु दिएन नि आज। दिन चाहिँ अब सधैँ चाहिँ घाम लाग्दा नि सार्न नहुने होइन यो। टेरिका। ल लु भूत भाग्ने बेला भइगयो नि, नाम लेखेको छ।
भुतको त मेरो आफै हो के अरे मासेको नि त यसको बिउ बहिनीको आएको छोरी भारतीले ल्याइदेखि उसको भाडामा बस्नेसँग थियो अरे भनेर।
यति यति गरे भूत। अनि अकबरे छ चारवटा, अकबरेमा चाहिँ नाम लेखेको छैन। मेरो त्यो सिमरायो झिकेर सार्छु क्या, त्यो मलाई खाली गर्नु पर्यो, यति धेरै माटो छ त्यसमा। यसलाई चाहिँ मैले यहाँ ल्याएर राखेँ। यहाँ चाहिँ फेरि छड्के पानी आयो भने मात्रै भेट्छ नि, पानी लगाइदिनुपर्छ। छड्के त आउला, ठुलै पानी आउला जस्तो छ, यो आकाश कराएर छ र पनि यो चुहिहाल्छ कि यहाँ सबै होल गरेको छ नि त यो प्लास्टिकको ग्लासमा होल गरेको छ चाहिँ मैले देखाइनँ अघि है, फेरि मान्छेले होल नगरी गर्छन् नि कतिले। यी सबै होल गरेको छ नि यहाँ, सब दुलो दुलो बनाएको छ हेर्नु है, सबै मसिनो छेडेरै दुलो दुलो फेरि त्यतिकै हालेर पानी जमेपछि फेरि मर्छ अनि पढाउँछन्। यो पनि राति हावाले उडाउँछ भनेर यसरी ढुङ्गाइदिएर राखिदिएको। पानी पुरा छिटायो, तर पनि एउटा काम गरिहाल्छु, सागसब्जी टिप्दिनँ। अब ठिकै छ, पानी ठुलो आएर चाहिँ उताबाट छिटाएर चाहिँ हेर्नु न, ए काठमाडौँतिरबाट पो पानी आइरहेछ कालै भएर, बिस्तारै भिरतिर त ठुलै आइरहेछ पानी। यो एउटा काम चाहिँ गरिहाल्छु। मेरो फुलकोपी त हिजो काटेको हो नि त, तिनवटा फुलकोपी त्यो छुको पनि छैन, त्यत्तिकै छ। यहाँनिर क्या माटो पनि टन्नै छ, यो यहाँ चाहिँदैन पनि क्या, यो यति धेरै यो सिमरायो, यसलाई म झिकेर ऊ त्यो बोलमा हालिदिन्छु अलिकति, अरू त के यतापट्टिको बोलमा हालेकै छ होइन कता पनि, यी यता त्यतिकै छँदैछ। धेरै के गर्नु त है, मै मात्रै हो खाने, अरूले त छुन्नु पनि छुँदैन।
अब खाएको त राम्रो हो सागसब्जी, सुँगुरको मासुमा हाल्यो भने चाहिँ खान्छ नै अलिअलि। अनि सबै निकाल्छु यहाँ यसरी घुवाप घुवाप निकालेर। यसलाई यो माथिकै काटेर सार्दा नि हुन्छ, तर किन त्यसरी सार्ने, यी चौरी जस्तो क्या के अरे त्यो दुबो हुँदैन, रेडिमेड दुबो हरियो के दुबो जस्तो यी घुवाप्पै एउटा पोलीमा हालेर
पर दिदीको पनि पुऱ्याइदिन्छु। यहाँनिर छ क्या ठाउँ बनाएको, यहाँ खास धनियाँ रोप्दा नि हुन्छ। यो मेरो सबै किचन वेस्टको ऊ है, फर्टिलाइजर छान्दिनँ, त्यतिकै लगाइदिन्छु। यो खास सानो सानो गरेर रोप्दा पनि राम्रो हुन्छ कि, यो बुढो भइसकेको छ यो होस्, तर यसरी माथिदेखि छ्याप्पै लगाइदियो भने, माटो लगाइदियो भने फेरि नयाँ आउँछ नि, पलाउँछ नि। सेम दुबो रोपाइ लु माटोले पुरिदिएको फर्टिलाइजरले। अलिकति लगेर गर्छु, अत्यधिक ढिट भएर काम गरिरहेको छु। अब होस्, जब यहाँ ठुलो पानी पर्दैन नि, ए यस्तो माटै चाहिँदैन यसलाई। खास यहाँ पहिला मेरो यो त ऊ रोप्ने ठाउँ हो नि, के अरे तपाईँको करेला। ल आयो त पानी त अब चाहिँ, ए अब चाहिँ सकिनँ। ल अब चाहिँ ठुलो आयो पानी, ऊ त पर टिनमा टट्ट गऱ्यो त। लु कागहरू किन कराएको है, पहिला त यसमा त फेरि ऊ नै थियो नि, यही हो सिमरायो नै थियो स्टार्टमा त यसमा। ल लु पानी ठुलो आयो, मैले गर्न सकिनँ है आज चाहिँ। यहाँ चाहिँ त्यो काङकुङ छर्छु भनेको भ्याएन। अनि मेरो यो यतिको हुँदैछ। अनि यो बोरामा रोपेको चाहिँ क्या दामी भएर चाहिँ क्या मेरो यो करेला। ल आजलाई यहीँ टुङ्ग्याएँ है मेरो भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो मेरो भिडियो कमेन्टमा लेखिदिनुहोस्।
अनि लाइक पनि गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.